हेलो हाई गुड मर्निङ सम्पूर्ण मेरा साथीहरूलाई। र आज म घान्द्रुक घुम्न जाँदैछु र घान्द्रुक घुम्न जाने हामी करिब 7 जना साथीहरू रहेका छौँ। र आज गएर म घान्द्रुकको बारेमा जानकारी दिनेछु हजुरहरूलाई, त्यहाँ कस्तो कस्तो कल्चर छ अनि त्यहाँको भ्युजहरू कस्तो छ, त्यहाँका व्यक्तिहरू कस्ता हुनुहुन्छ र त्यो ठाउँ कतिको रमाइलो छ। जान त यहाँहरू घान्द्रुक गइसक्नु भएको होला एक दुईचोटि, तैपनि म पनि आज अब यसो फ्रेस हुनलाई, साथीहरूसँग घुलमिल हुनलाई, समय बिताउनको लागि चाहिँ वान नाइट स्टेको लागि जाँदैछु। र मेरो भ्लग हेर्दै गर्नुहोला त्यहाँको बारेमा जानकारी लिनको लागि। र मलाई सब्सक्राइब नगरेका व्यक्तिहरूले सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, भिडियो सेयर गरिदिनु होला। र केही कमी कमजोरीहरू भएदेखि यहाँहरूले मलाई कमेन्ट मार्फत पनि बताउन सक्नुहुनेछ, यस्तो गर्न पाए हुन्थ्यो, अझ यसरी भनेको भए ठिक हुन्थ्यो भनेर व्यक्त गर्न सक्नुहुनेछ। र म जाँदैछु र मेरो भिडियो पुरै हेरिदिनु होला। अहिलेको लागि अब जाँदै। ल साथीहरू, म हिँड्दैछु नयाँ गल्लीको बाटो। नयाँ गल्लीको बाटो हुँदै म अब हरिचोक जाँदैछु। अब त्यहाँ गएर हाम्रो भेट हुने भन्ने कुरा छ सबैजना ग्रुप। र हेर्दै गर्नु होला, म भिडियोलाई कन्टिन्यू गर्नेछु। ल हामीले यहाँ भेटिसकेका छौँ गाडी, हाम्रो साथीहरू। रमाको त टाउको मात्रै देखियो। हेलो सोल्टिनीले नि ल ल नयाँ साथी ल हाई। ल मेरो युट्युब च्यानल सब्सक्राइब गर्नु है नयाँ भएकोमा। ल हामी जाँदैछौँ अब सर्र लाएर एक दिने रमाइलो यात्रामा होइन, ह्याङ्जा जाँदैछौँ। अब ह्याङ्जाबाट हामीले हाम्रो साथीहरूलाई लिएर अनि जाँदैछौँ हाम्रो घान्द्रुकको ट्रिपतर्फ। ल अब हामी हाम्रो घान्द्रुकको यात्रालाई सुरु गर्दैछौँ। हामी गइसक्यौँ सबैजना भेट भएर। ह्याङ्जाबाट अब हामी घान्द्रुकतर्फको यात्रामा अगाडि बढिसकेका छौँ। सबैजना आइसक्नुभयो। ल अब हामी यहाँ रोकिएका छौँ मासु किन्ने ठाउँमा, नागडाँडा है।
नाउडाँडा आइपुग्यौँ।
नयाँ पुल आयो, नयाँ पुल। अब हामी यताबाट घान्द्रुकतिरको यात्रातर्फ अगाडि बढ्दैछौँ साथीहरू। कस्तो लाग्दैछ आन्टी, कस्तो लाग्दैछ? बोली आएन है, बोली आएन। ल ठिक छ, बवाल लाग्दैछ। गाडीमा गीत बजाउँदै रमाइलो गर्दै जाँदैछौँ हामी घान्द्रुकतर्फ। हेरेर साथ दिनु होला सबैजनाले। ल रमाइलो खोला है। ल हेर्नुहोस् सर हामी जाँदैछौँ, प्रवेश गऱ्यौँ हामी घान्द्रुक। धान झुलिरहेको छ माथि, रमाइलो यात्रा हुँदैछ। हामीले बाहिरी वातावरणको पनि एकदमै मजा लिइरहेका छौँ आज। गीतको तालमा हामी 7 जना भएर घान्द्रुक घुम्न आएका छौँ र यहाँको यात्रा एकदम त्यति जाडो पनि छैन, त्यति गर्मी पनि छैन अहिलेको अवस्थामा। तर यहाँको मनमोहक दृश्यले हामीलाई एकदमै रमाइलो गराइरहेको छ। आशा छ यहाँहरूलाई पनि मनपर्नेछ यहाँको वातावरणको भिडियोहरू। ल हेर्नुहोस् हामी जाने बाटो यस्तो छ, यहाँ गाडी जाँदैछ, वान वे बाटो छ, वान वे बाटो छ यहाँ। यसरी जाने हो, बाटो वान वे छ। देख्दा खतरनाक छ है बाटो, तर रमाइलो भएछ हामीलाई। र हामी घान्द्रुकको बस पार्कमा आएका छौँ। हेलो एभ्रिबडी, कतिको पछाऱ्यो जिपले? उछार्ने र पछार्ने होइन? ल ठिक छ, ल आउनुहोस्, उचालिनुहोस् पछारिनुहोस्, यहाँ एकदम रमाइलो हुन्छ, उचालिन पछारि। ल हामी चाहिँ घान्द्रुकको बस पार्कमा छौँ, हेर्न सक्नुहुन्छ यहाँ। हजुरहरू पनि आउन सक्नुहुन्छ पोखराबाट र अन्य ठाउँहरूबाट यहाँ घुम्नको लागि। यो चाहिँ पानी नपरेको बेलामा यही असोज कार्तिकको मौसममा चाहिँ यहाँ आउन एकदम रमाइलो हुन्छ, एकदम रमाइलो भइरहेछ यहाँ। ल ए यहाँ फोटो खिच्नेको र एक्सन गर्नेको भिड छ फेरि यतातिर। मम्मी खिच्दै विष्णु हात उठाउँदै आमा आमा। ल साथीहरू हामीले फोटोसोटो खिच्यौँ। अब यसरी यहाँ घान्द्रुक लेखेको बोर्डमा पनि हामीले ग्रुपको फोटो, सिङ्गल फोटो खिच्यौँ। यहाँ हाम्रो साथीहरू। अब हामी माथि माउन्टेन भ्यू होटलमा जाँदैछौँ। हेर्न सक्नुहुन्छ यहाँको भ्यू पनि एकदम राम्रो आइरहेको छ। र मैले भिडियो कन्टिन्यू गर्नेछु। आजको भिडियो हेरेर लाइक गरिदिनु होला, सेयर गरिदिनु होला।
र सब्सक्राइब नगर्नु भएको सम्पूर्णले मलाई सब्सक्राइब गरिदिनु होला। अब हामी होटल माउन्टेन भ्यू जाँदैछौँ, कताबाट हो सोध्दै खोज्दै स्टेट नम्बर 2 बाट भनेर। ल हामी आउँदैछौँ घान्द्रुकको सिँढी सिँढी उक्लेर, एकदम रमाइलो भइरहेको छ। यसरी नै आउनु होला हजुर पनि।
रमाइलो छ, बाटो चाहिँ हल्का अलि।
सबैजना हिँड्दै हुनुहुन्छ रमाइलो गरेर। हेलो विष्णु भण्डारी, हाई। ल हामीलाई यहाँ रमाइलो भइरहेको छ यसरी हिँड्न पाउँदा। हजुरहरू पनि आउन सक्नुहुन्छ यहाँ घुम्नलाई डुल्नलाई, यसो बिदामा इन्जोय गर्न। ल हेर्नुहोस्, हामी अब कुन बाटो जाने भनेर कन्फ्युजमा छौँ, कताबाट जाने, कुन होटेलमा जाने। होटेल त माउन्टेन भ्यू हो, अब यहाँबाट हामीले फेला पार्न सकिरहेका छैनौँ। स्टेट नम्बर 2 भनेको कहाँ हो? आज यसरी नै हामीलाई रमाइलो होला जस्तो छ। हेर्न सक्नुहुन्छ सिन। ल हामी आइसक्यौँ होटल माउन्टेन भ्यू, देख्न सक्नुहुन्छ। आउनुहोस् हजुरहरू पनि, तर यहाँ आउँदा अग्रिम बुकिङ गरेर आउनुपर्छ, नत्र भेटिन सक्दैन। ल एकदम रमाइलो भइरहेको छ। भर्खरै हामी हाम्रो डेस्टिनेसनमा पुगेका छौँ। ल अब हामी यहाँ एकछिन बसेर रेस्ट गरेर अनि घान्द्रुकको अन्य ठाउँमा घुम्न जानेछौँ। ल हाम्रो हजुरको नाम के हो?
मनिता।
मनिताको होटेल हो यो, मनिता ज्यूको होटेल हो। ल हामी माउन्टेन होटेल, हामी यहाँको गतिविधिहरू यहाँ हजुरहरू समक्ष प्रस्तुत गर्दै गर्नेछौँ।
हामी आइपुग्यौँ होटल माउन्टेनमा।
ल हेर्दै गर्नुहोला हाम्रो भिडियो। ल अब हाम्रो खाजा खाने टाइम भएको छ। खाजा खानलाई हामी भित्र जाँदैछौँ। यहाँ हामीले खाजा अर्डर गरिसकेका छौँ र तपाईँहरू यहाँ आउनुभयो भने यहाँ खाने ठाउँ यस्तो रहेको छ, यहाँ सफा छ। हाम्रो यो चाहिँ डाइनिङ हल हो। हाई हेलो। ल खाजा आइसकेको छ, खाजा आइसकेको छ, खाजा आउँदैछ आउँदैछ आउँदैछ। लिनु लिनु, ल लिनु लिनु भन्दा भन्दै लिनु भएको छ खाजा। ल अब हामी खाजा खान्छौँ, उहाँको खाजा। ल ए यहाँ मेरो खाजा खिच भन्नेको। ल अब हामी घुम्न जान लागेका छौँ, घान्द्रुकको ठाउँ हेर्न जान लागेका छौँ हामीहरू सबैजना मिलेर हेरेर आउँछौँ अब होइन। फुलहरू हेर्नु न यहाँ कति राम्रो। यहाँ होटेलहरू होमस्टेहरू धेरै नै रहेको छ। हामी पनि घुम्न हिँडिरहेका छौँ। ल हामी हिँड्दैछौँ के अरे अब बाटो। यो ठाउँको नाम के हो? घान्द्रुकको कुन नाम हुन्छ नि?
यो डाँडागाम टोल होला क्या, तर
के अरे मम्मी?
डाँडागाम।
डाँडागाम टोल भन्नुभयो है हाम्रो मम्मीले। घान्द्रुकको पनि विशेष ठाउँ मकैको सुली नाकमा फुली। अब हाम्रो यहाँ गीत गाउने भनेर रमा रक हुन्छ रमालाई। हे घर रहेछ मकैको सुली, घर रहेछ मकैको सुली, रमाले लगाइछिन् नाकमा हिराको फुली। घर हेर्न आएका छौँ हामी यहाँ। घर यस्तो छ। ल यहाँ आइरहेको हेर्नु त कस्तो रमाइलो छ यहाँ, यस्तो रहेको छ यहाँ। हेर्नुहोस् एकदम रमाइलो दृश्य देखिरहेको छ। घोडा, घोडा छ यहाँ, घोडा। घोडाले के खाएको? यहाँ मैयाहरू हाँस्दैछन् he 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 गर्दै। बेल ए यहाँ कति राम्रो भयो रहेछ।
सार्न लानु पर्ने भयो,
यो महँगो हुन्छ अरे। ल
हाम्रोतिर पाइँदैन।
उतातिर पाइँदैन है। यसले के को औषधिको काम गर्छ?
यसले ग्यास्ट्रिक, सड्के मड्केको, ढाड दुखेको सबै चिजको हुन्छ।
ए ल कुन अरे इन्ट्रोडक्सन देऊ नि त। हाम्रो को पर्नुहुन्छ अरे? हजुरआमा। हाम्रो गाउँको एउटा हजुरआमालाई भेट भएको छ यहाँ।
र मम्मीले लिएर आउँदै हुनुहुन्छ। यहाँ हाम्रो गाउँको हजुरआमालाई भेटियो। कति वर्ष कि हुनुभयो?
खोइ वर्ष त कति हुनु, मैले नभेटेको त 30 वर्ष भयो।
ए ल, उहाँलाई भेटेर खुसी भयौँ सबैजना।
मेरो उद्देश्य भेट्नै भनेर उहाँबाट आएको।
ए मम्मी भेट्न आउनुभयो रहेछ, भेट भयो। विमलको हजुरआमा होइन? विमलको हजुरआमा हुनुहुन्छ,
विमलको हजुरआमा, दयारामको मम्मी, कान्छाबाको श्रीमती।
दयारामको मम्मी भेट। घान्द्रुक आएको एउटा काम सफल भयो जे होस्। अब हामी यहाँ म्युजियममा जानलाई चाहिँ टिकट काट्न पर्ने रहेछ, जान अलिक असम्भव जस्तो भयो।
पाइयो, खुसी लाग्यो। अब कसले आउनु है? कसले आउने मलाई मेरा गाउँको मान्छेहरू हुन्।
ल गयौँ अब हामीहरू।
खानु
केही ल्याइएन, किनेर खाऊ है।
ल ल किनेर खानुहुन्छ अब। See you.
दुईटाको खिच्दिन पर्यो होला, त्यो मोबाइल राम्रो।
ए ल हेर्नुहोस् यहाँ फोटो भिडियो बनाउनलाई ड्रेस लाएर खिच्दै हुनुहुन्छ। ल मम्मीले यत्रो समयपछि चिनेर आफ्नो मान्छे खोज्दै भेटेर आउनुभयो आज। ल ओ एकदम राम्रो भयो, उद्देश्य पुरा भएन मम्मी? उद्देश्य पुरा भयो
मम्मीको उद्देश्य।
ल अब गएर हामी होमस्टेमा गएर बसौँ त।
ए सुन्न हजुर भैलिनी
खिच गाउँ न गाउँ।
आफै भन्न भाइ हो।
भाइहरू कता गयो?
भन ए जम जम ए हे मेरा साथी, ए हे मेरा सङ्गी, ए हामी त्यसै ए आएका छैनौँ।
हजुर गुड मर्निङ सम्पूर्णमा। र आज हामी घान्द्रुकको आएको दोस्रो दिन हो र यहाँ चाहिँ बिहानी पख हिमाल एकदम राम्रो देखिएको छ, हेर्न सक्नुहुन्छ। एकदम नजिकै एकदम सुन्दर देखिरहेको छ हिमाल। हजुरहरू पनि आउन सक्नुहुनेछ यहाँको यो दृश्यलाई अवलोकन गर्नलाई। यो समय चाहिँ एकदम ठिक हुन्छ यहाँ आउनलाई, किनभने यो बर्सातको समय हुँदैन र मौसम पनि एकदमै राम्रो हुन्छ। त्यही भएर यो बिहानीको समयमा घान्द्रुक गाउँ एकदमै सुन्दर देखिरहेको छ र आउन सक्नुहुन्छ हजुरहरू पनि आफ्नो यात्रा यहाँसम्म गर्नको लागि। देख्न सक्नुहुन्छ बिहानी पखमा हामी यो माउन्टेन भ्यू भन्ने होटलमा बसेका छौँ र यहाँ आउनको लागि हजुरहरूले एक हप्ता अथवा 3-4 दिन अगाडि नै आफ्नो बुकिङ गर्नुपर्ने हुन्छ, नत्र यहाँ रुम पाउनको लागि कठिन हुनेछ। आउनुहोस्, आराम गर्नुहोस्, यहाँको वातावरणको मजा लिनुहोस्। हामी पनि आएर एकदम यो सुन्दर परिदृश्यको मजा लिएका छौँ, आनन्द लिएका छौँ। आफ्नै देशमा भएर पनि यति सुन्दर ठाउँको अवलोकन गर्न पाउँदा एकदम खुसी लागिरहेको छ। आउनुहोस्, घुम्नुहोस्, हेर्नुहोस् सम्पूर्ण दृश्यहरू। घाम उदाइसकेको छ, हेर्न सक्नुहुन्छ यहाँको भ्यू चाहिँ एकदम राम्रो देखिएको छ घाम लागेपछि। ल अब हाम्रो बिहानीको समयमा चिया खाने बेला भइसकेको छ र हाम्रो यहाँ भीम दाइले चिया खाँदै हुनुहुन्छ। दाइ हेलो गरिदिनु। फोटो पनि एकदम राम्रो खिच्नुहुन्छ, भिडियो राम्रो खिच्नुहुन्छ हाम्रो दाइले। ल चिया खाने टाइम। ल हाम्रो अब बिहानको खाजाको टाइम भएको छ, खाजा आउँदैछ।
छवटा भयो। अब एक है। अब।
ब्रेकफास्ट। ल अब हामी होमस्टेबाट जाँदैछौँ, बिदा माग्दैछौँ। ल एकदम रमाइलो भयो, एकदम इन्जोय गरियो।
ल बहिनी हामी जान्छौँ अब, एकदम रमाइलो भयो है। ल बाई। ल अब हामी बिदाबारी भयौँ, एकदम रमाइलो भयो। हजुरहरू पनि आउनु होला। बाई बेबी, बाई गरिदेऊ, बाई गरिदेऊ, बाई। ल जाने तयारी।
म त जान्न।
म त जान्न होला, म जान्न होला। अनि के कस्तो भयो बसाइ?
एकदम रमाइलो भयो। अब एकदम अविस्मरणीय भयो भन्नुपर्छ।
एकदम अविस्मरणीय भयो कि छ्या,
अविस्मरणीय भयो।
अविस्मरणीय हुनु नै पर्ने थियो यो यात्रा आज।
ल जाम, ल जाम, भाँसिएला आयो अरे।
ओके, टु बी कन्टिन्यू.
उस्तै दाइमा पनि हो
दाई ल ल ल गीत गाउँदै हिँडेको छ नि यहाँ मैयाहरू।
हातले दाइ दाहिने हात समाउँदै रे
अनि
म हगा त दोहोऱ्याइ आइदिन्थेँ नि बेलुका।
हो त नि मम्मी हुनु भन के क्यार नि बेलुका। तर एकदमै रमाइलो गरियो हामीले होइन, थोरै जाने भयो नि। दाई ल ल ल गाउनु न आन्टी। ल ल छिटो अर्को गीत, अर्को टुक्का निकाल्नु न अर्को,
टुक्का निकाल्नु त।
छिटो झ्याम पारौँ, झ्याम पारौँ। ल ल नाच्नु नाच्नु, डान्स डान्स यस्तो भन्नु।
पानी
भेट भएको रे सल ल ल रमाइलो भएछ झर्ने बेलामा। Thank you, धन्यवाद धन्यवाद धन्यवाद।
माया दाइ छोडेर जाने।
निले रे लै सल रमाइलो भयो, रमाइलो रमाइलो। ल हाम्रो आन्टीले रमाइलो गराइदिनु भयो। ल अब हामी घान्द्रुकको बस पार्कमा आइपुगेका छौँ, जान लागेका छौँ हामीहरू घरतर्फ र सराङकोटतिर घुम्न जाने भन्ने नि मेसो मेलो मिलाइराखेका छौँ हामीले, हेरौँ कस्तो हुन्छ। ल अब हामी जानको लागि घान्द्रुकको होटलबाट ओर्लिएर बस पार्कमा छौँ र अब हामी अब सराङकोटतर्फ यात्रा गर्ने सोचमा छौँ। आएको बेलामा दुई ठाउँमै घुमौँ भन्ने हाम्रो विचार हो र हाम्रो त्यहाँको बसाइ एकदम राम्रो रमाइलो रह्यो।